नमस्ते, म टिआर प्रजुल म्याग्नेट। यो भिडियो म सम्पूर्ण शिक्षकहरूलाई समर्पण गर्न चाहन्छु। मेरो यो भिडियोको सुरुवात एउटा प्रसङ्गबाट गर्न चाहन्छु। एकजना शिक्षिका मिसेस अनुपमाले सधैँभरि कक्षा कोठामा प्रवेश गर्दा लभ you all भनेर भन्नुहुँदो रहेछ, तर उहाँको शब्द, अभिव्यक्ति र व्यवहारमा तालमेल मिल्दो रहेनछ। उहाँको अनुहारमा विद्यार्थीलाई साँच्चै नै माया गरेको हो भनेर प्रतीत नहुँदो रहेछ र विद्यार्थीले अनुपमा म्याडमले ढाँट्नुभयो भनेर बुझ्दा रहेछन्। एक दिन विद्यार्थीहरूको लब्धाङ्क पत्र लिएर जब मिसेस अनुपमा प्रिन्सिपल कहाँ जानुभयो, प्रिन्सिपलले सम्पूर्ण विद्यार्थीहरूको लब्धाङ्क पत्र हेर्दै गर्दा एकजना विद्यार्थी सौरभको लब्धाङ्क पत्रमा कैफियत रहेनछ। त्यसपछि मिसेस अनुपमालाई उक्त विद्यार्थीको लब्धाङ्क पत्रमा कैफियत नहुनुको कारण सोद्धा मिसेस अनुपमाले भन्नुभयो कि सौरभ भन्ने विद्यार्थी अत्यन्तै कमजोर विद्यार्थी, जसको विषयमा कैफियत लेख्नका लागि केही पनि मैले पाइनँ। त्यसपछि प्रिन्सिपलले अनुपमालाई उसको साना कक्षाहरूको लब्धाङ्क पत्र एकचोटि हेर्नका लागि आग्रह गर्नुभयो। जब मिसेस अनुपमाले कक्षा 4 को लब्धाङ्क पत्र हेर्नुभयो, त्यसमा कैफियत रिमार्क्समा लेखिएको थियो कि सौरभ अत्यन्तै विलक्षण प्रतिभा भएको विद्यार्थी, कक्षामा सधैँ प्रथम हुने विद्यार्थी। कक्षा 6 को लब्धाङ्क पत्रमा लेखिएको रहेछ कि सौरभको आमालाई क्यान्सर रोग लागेको छ, जसका कारणले सौरभको पढाइमा गिरावट आएको छ। त्यसपछि कक्षा 8 को लब्धाङ्क पत्रमा लेखिएको रहेछ कि क्यान्सर रोगका कारण सौरभको आमाको मृत्यु भइसकेको छ, जसले गर्दा उसको पढाइ अत्यन्तै गिर्दो अवस्थामा छ र अहिले उसलाई आमारूपी मातृत्वको आवश्यकता छ। त्यसपछि मिसेस अनुपमाले प्रिन्सिपललाई भन्नुभएछ, सर, मलाई थाहा भयो अब मैले कसरी त्यसलाई व्यवहार गर्ने भनेर। सधैँ छिछि र दूर दूर गर्ने व्यवहार अर्को दिन जब उहाँ कक्षा कोठामा प्रवेश गर्नुहुन्छ, त्यसपछि उहाँको अनुहारमा एउटा छुट्टै रोनक छाइरहेको थियो र सधैँभरि काल्पनिक लभ you all भन्ने मिसेस अनुपमाले त्यो दिनदेखि वास्तविक ढङ्गबाटै उहाँले विद्यार्थीलाई अत्यन्तै प्रेम गर्न थाल्नुभएछ। एसएलसीको परीक्षा समाप्त भइसकेपछि जब विदाईको कार्यक्रम हुन्छ, त्यसबेला सम्पूर्ण विद्यार्थीहरूले आफ्ना मनपर्ने शिक्षकहरूलाई उपहार दिने क्रममा सौरभले मिसेस अनुपमालाई हाफ बोतल अफ पर्फ्युम्स र एउटा पुरानो ब्रासलेट दिन्छ। हाफ बोतल अफ पर्फ्युम्स र पुरानो ब्रासलेट देखेर सबै विद्यार्थीहरू हाँस्न थाल्छन्, तर त्यसलाई मिसेस अनुपमाले सहर्ष स्वीकार गरेर जब पर्फ्युम्स आफ्नो शरीरमा लगाउनुहुन्छ, त्यसपछि सौरभले भन्छ कि मेरी आमाको अन्तिम अवस्थामा यो पर्फ्युम्स किन्नुभएको थियो, अहिले तपाईँले यो लगाउँदाखेरि मैले तपाईँमा मेरी आमा भेटाएको छु। वास्तवमा सौरभ जस्ता विद्यार्थीहरू तपाईँको कक्षा कोठामा पनि हुन सक्छन्।
त्यसको पहिचान गर्नु सम्पूर्ण शिक्षकहरूको दायित्व हुन आउँछ। जब सौरभ उच्च शिक्षाका लागि सहर प्रवेश गर्छ, करिब 10 वर्ष पछाडि मिसेस अनुपमाको घरमा एउटा चिठी आउँछ र त्यो चिठी सौरभको बिहेको निम्तोको रहेछ। मिसेस अनुपमा पनि उक्त बिहेको निम्तो स्वीकार गर्दै सहरतिर लागेछन्। त्यो कार्यक्रम स्थलमा गइसकेपछि पछाडिपट्टि बस्नुभएको थियो मिसेस अनुपमा। स्वयंसेवकहरूले उहाँलाई अगाडि ल्याउनुभयो र एउटा राम्रो कुर्चीमा राख्नुभयो। त्यसमा लेखिएको थियो आमा। त्यसपछि सौरभ आउँछ, ढोग गर्छ र भन्छ आफ्नै नयाँ श्रीमतीलाई कि उहाँ मेरो आमा हुनुहुन्छ, उहाँ नभएको भए म यहाँ जुन अवस्थामा छु, अहिले जुन स्थानमा छु, त्यहाँ आउँथेन होला। तसर्थ हजारौँ विद्यार्थीहरूको जीवन रूपान्तरण गर्ने एउटा महानतम पेसा हो शिक्षण पेसा। हुन त हाम्रो देश नेपालमा शिक्षण पेसालाई टाइम पासको एउटा पेसाको रूपमा लिने गरिन्छ र अन्त कहीँ पेसा अँगाल्न नसके अथवा जागिर नपाए शिक्षण पेसामा होमिनेको जमात पनि ठुलै छ। तर पनि यो भिडियो सुनिसकेपछि सम्पूर्ण शिक्षकहरूले आफ्नो कक्षा कोठामा मातृत्व रूपी व्यवहार खोजिरहेका सौरभको पहिचान गर्नुहुनेछ र उनीहरूलाई उत्प्रेरणा दिएर देशका लागि सक्षम नागरिक स्थापना गर्नका लागि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।